हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन कार्यक्रममा नेपाली कङ्ग्रेसको इतिहासलाई हामीले कोट्याउँदाखेरि, हेर्दाखेरि, निहाल्दाखेरि र बीपी कोइरालादेखि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको कुरा गर्दाखेरि, सुवर्ण शमशेरको कुरा गर्दाखेरि सँगसँगै क्रान्तिमा सहभागी भएको एउटा व्यक्तित्व हुनुहुन्छ। बीपी कोइरालाले अत्यन्त विश्वास गरेको, माया गरेको व्यक्तित्व हाम्रो बीचमा हुनुहुन्छ, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता दीपक गिरीजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते,
अब नेपाली कङ्ग्रेस अल्पत्र पऱ्यो होइन, महाधिवेशन गर्न सक्नु भएन तपाईँले, किन भन्नुहोस् त, के कारणले?
धन्यवाद ऋषिजी। आहा, कस्तो मिठो प्रश्न गर्नुभयो। अल्पत्र नभन्नुहोस् न, नेपाली काङ्ग्रेसलाई अहिले अप्ठ्यारो अप्ठ्यारो परेको छ कि भन्दा राम्रो होला ऋषिजी।
होइन, 5.5 वर्ष भइसक्यो नि दीपकजी, तपाईँले एउटा महाधिवेशन गराउन सक्नु भएन,
अल्पत्र सुन्नु न, ठिक छ तपाईँ यस होइन ठिक हो, तपाईँले एकदम त्यो राम्रो कुरा गर्नुभएको छ र पहिला मेरो कुरा सुन्नुहोस् अनि तपाईँ बोल्नुहोला। तपाईँले बडो मिठो शब्द छ, काङ्ग्रेस अल्पत्र होइन कि काङ्ग्रेसलाई अप्ठ्यारो परिस्थितिमा आइपुगेको छ भन्न मिल्नु पर्यो। के भने नेपाली कङ्ग्रेसको अधिवेशन 4 वर्षभित्रमा हुनुपर्ने, यो हाम्रो नेपालको संविधान मुताबिक 1 वर्ष चाहिँ नि थप्न पाउँथ्यो, 5 वर्ष भयो, अरू 6 मन्थ्स अरू पनि पाउँछ, 5.5 वर्ष भनौँ। र यो बेला नेपाली कङ्ग्रेसको हाम्रो 14औं राष्ट्रिय महाधिवेशन अनिवार्य रूपमा भदौमा 19 गतेसम्म सक्नुपर्ने अवस्था छ।
तर कसरी हुन्छ महाधिवेशन दीपकजी?
हो, यस तपाईँको कुरो म राजी छु, म भन्दैछु त। हाम्रो नेपाली कङ्ग्रेस जुन अधिवेशन गर्नु पर्ने बेलामा अहिले सबै हाम्रो चाहिँ पार्टीको क्याडरहरू पुरै सक्रिय भइरहेछन्, तर समय परिस्थिति तपाईँकै कुरामा जानु, समय परिस्थितिले गाह्रो छ कि भन्ने अवस्थामा आएर उभिएको छ। मुलुकमा ठुलो कोभिडको पनि समस्या भयो र हाम्रो पनि तयारी हेर्नुहोस्, यो कुरोमा मैले बारम्बार केन्द्रीय कार्य समितिभित्र साथीहरूको बिचमा छलफल हुँदाखेरि जिल्लाका सभापतिहरू, क्षेत्रीय सभापतिहरू, पार्टीलाई हित गर्ने क्याडरका बिचमा मैले पटक पटक कुरा राख्ने। अस्ति हाम्रो महासमिति भयो नि, त्यही महासमिति बेलादेखि हाम्रो तयारी हुनुपर्थ्यो। एक तयारी कसको, यो 14औं महाधिवेशन। अर्को हाम्रो सक्रिय सदस्य, यो जुन वर्ष चुनाव हुन्छ नि अथवा महाधिवेशन हुन्छ नि त्यो वर्ष सक्रिय सदस्य बाँड्नु, अर्को अघिल्लै वर्ष अपटुडेट हुनुपर्थ्यो, पक्का हो। अहिले बडो अप्ठ्यारो परिस्थितिमा हाम्रो नेपाली छ।
होइन, संवैधानिक सङ्कटमा नेपाली कङ्ग्रेस गइसक्यो दीपकजी।
त सुन्नुहोस् न, संवैधानिक सङ्कटलाई त हामी पार गरौँला, एकछिन संवैधानिक सङ्कटलाई हामी पार गरौँला, पार गर्छौँ।
बीपी कोइरालाले स्थापना गरेको काङ्ग्रेसलाई तपाईँले बचाउन सक्नु भएको छैन आज।
अब समय परिस्थिति भोलि चाहिँ बाढी, अरू यो फेरि प्रकोप, यो चाहिँ कोभिडको फेरि थर्ड फेज आएन भने हाम्रो अधिवेशन चाहिँ जेन तेन भनौँ न बडो बल गरेर सकिन्छ कि जस्तो आशा छ। तथापि हेर्नुहोस् है ऋषिजी, भर्खरै हाम्रो चाहिँ नि छानबिन समिति छ नि, त्यसले 6 गतेदेखि 20 गते सबभन्दा ठुलो नेपाली कङ्ग्रेसलाई जुन छानबिनको कुरो छ नि त्यो चाहिँ किले म कस्तो मान्छे हुँ भनेपछि नेपाली कङ्ग्रेसको म सिपाही, म कस्तो क्याडर हुँ भनेपछि त्यो चाहिँ नेपाली कङ्ग्रेसको जुन मान्छे चाहिँ सक्रिय सदस्यता पाउनुपर्छ त्यसले पाउनुपर्छ। छानबिनको नाउँमा, गुट उपगुटको नाउँमा बदमासी हुनु हुँदैन, बुझ्नु भएन? त्यसकारण होइन होइन गुटको, म गुटको होइन, मलाई शशाङ्क मन म नेपाली कङ्ग्रेसको क्याडर हो।
तपाईँ पनि गुटको नेता हो नि, शशाङ्क कोइरालाको गुटको नेता हो नि तपाईँ दीपकजी, किन होइन?
मेरो हेर्नुहोस् एक्टिभिटी, मलाई पार्टीले खटाएको, जिल्लामा खटाएको बेलामा मेरो एक्टिभिटी हेर्नुहोस्, मैले चाहिँ तपाईँका इन्टरभ्यूमा आउँदाखेरि मैले गरेका कुरा हेर्नुहोस्, र मैले बाहिर पनि मैले कुनै मञ्चमा बोल्दाखेरि कुरा हेर्नुहोस्, मलाई हेर्नुहोस् है, मैले महामानव बीपी कोइरालासँग सानो समयमा भनौँ न होइन, तपाईँको 33-34 सालदेखि बनारसदेखि काठमाडौँको 39 सम्म मैले निकटता मौका पाएँ, त्यो एउटा अर्को पक्ष हो।
सङ्गत गर्नुभयो तपाईँले, निकट भएर काम गर्नुभयो
तर किशनजीले पहिले जहिले पनि के भन्नुहुन्थ्यो भनेपछि कृष्णप्रसाद भट्टराईले जहिले पनि हामी पार्टीको एकदम अनुशासित, हामी त्यो केन्द्रीय मैले तपाईँले धेरै प्रश्न गर्नु होला, तर म केन्द्रीय कार्य समितिभित्र हाम्रो कार्य समितिको कार्यहरू, पार्टी सभापति महामन्त्रीको कार्यको बारेमा टिका टिप्पणी गरौँला, तर यहाँ त म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, त्यसकारण अहिले मैले धेरै टिका टिप्पणी म यहाँ गर्दिनँ।
होइन? तपाईँ विगतमा सुशील कोइरालासँग निकट रहनुभयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
होइन, यसो पार्टी चाहिँ विभाजन भएको कारणले म सुशील दाईसित म चाहिँ के अरे त्यो जुन खास चाहिँ रुखो चिन्हवाला काङ्ग्रेसमा म थिएँ, त्यति मात्रै हो। निकट त अब सबै साथीहरू, सबै नेतासँग म निकटै छु।
तर आज तपाईँ शेरबहादुर देउवा क्याम्पमा त हुनुहुन्न नि, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
है त तपाईँले क्याम्पमा बस हेर्नुहोस् है, आज होइन शेरबहादुर दाईलाई जनकपुरको त्यो तेस्रो राष्ट्रिय महाधिवेशन उहाँ चाहिँ काबा, उहाँ सभापति हुनुहुन्थ्यो, काबा अर्को सभापति, त्यहीँदेखि नै मैले चाहिँ शेरबहादुर दाईलाई चाहिँ एकदम नेताको रूपमा अहिले पनि त झन्
त्यसो भए शेरबहादुर देउवाको पक्षमा तपाईँ जानुभयो, अब ठ्याक्कै भन्नुहोस् तपाईँ।
है त्यो तपाईँले कुरै बुझ्नु, म पार्टी सभापति हुनुहुन्छ उहाँ, म पक्ष र अपक्ष छैन, म काङ्ग्रेसको पक्ष हुन्छु
होइन, शेरबहादुर देउवालाई तपाईँ समर्थन गर्नुहुन्छ 14 महाधिवेशनमा, ठ्याक्कै भन्नुहोस्।
होइन, म त काङ्ग्रेसको पक्ष हुन्छु होइन। कस्तो कुराहरू छ, भोलि लड्छ नि त शेरबहादुर दाई भोलि त आज कोही लडेकै छैन सभापति।
होइन, शेरबहादुर देउवाले भनिसक्नुभयो म सभापतिको उम्मेदवार हुँ।
अब त्यो उहाँ अनि के अघि भनिहाल्नु भयो त म कता छु भनेर त भनिसक्नु भयो त।
तपाईँ कता हुने? होइन, तपाईँ रामचन्द्र पौडेलतिर कि
भोलि सुन्नुहोस् न, अहिले म अहिले केन्द्रीय सदस्य हो कि होइन?
केन्द्रीय सदस्य हो?
हो, तपाईँले कुनबाट चुनाव जितेको थाहा छ नि तपाईँलाई? थाहा छैन?
तपाईँले रामचन्द्र पौडेल समूहबाट चुनाव जित्यो, तपाईँले छोड्नु भएको छैन रामचन्द्र पौडेललाई?
हो, जिते भइहाल्यो नि त, कुरो सकियो। कुनै समूह हेत्रे समूहभन्दा समूह सकेसम्म पार्टीलाई मिलाएर लानुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ म। तथापि अब त्यो भित्र चुनाव लड्दाखेरि त एउटा समयमा लड्नु पऱ्यो, त्यही भएर लड्या हुँ। त्यसो मैले फेरि यो के अरे मैले भन्न खोजेँ, अहिले पनि म पार्टी सभापतिजीलाई के भन्छु भने सकेसम्म पार्टीलाई अहिले पनि हामी अरू कुरामै छौँ। अब हेर्नुहोस्, डेमोक्रेटिक पार्टीमा लाइक म्यान्डेट र नन लाइक म्यान्डेट हुन्छ, like mandate non like mandate त्यही हो। तपाईँले एकदम गुट सुट नभन्नुहोस् न त्यसरी,
होइन, कङ्ग्रेसमा गुटै गुट छ नि त दिपक गिरीजी, त्यो कुरा तपाईँले मान्नुपर्छ, स्वीकार्नुपर्छ नि।
गुटै गुट छ। तपाईँ सुन्नु न, नैस्विक हेत्रे मैले भने डेमोक्रेटिक पार्टीमा लाइक म्यान्डेट नन लाइक म्यान्डेटको हुन्छ जत्था समूह, तर धेरै चाहिँ नि अब ठिक छ, शेरबाजी गुट, रामचन्द्र गुट, सिटौला गुट, शशाङ्क गुट, शेखर गुट, बिमलेन्द्र निधि गुट, सुजाता गुट भन्नु सक्नुहुन्छ।
सुजाता गुट पनि छ अहिले त।
तर म मेरो भनाइसकेसम्म गुट कम गराउँ भन्ने धारणा हो। र मैले गएको निर्वाचनमा चाहिँ नि बगाइदा चाहिँ नि म कुन गुटबाट, गुटै त भन्नुहुन्छ तपाईँले कुन पक्षबाट जिते त थाहै छ त। म त्यो भन्छु।
त्यसो भए मलाई के बताउनुहोस् भने तपाईँ बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालादेखि कोइराला क्याम्पमै हुनुहुन्छ नि त आजसम्म त।
हजुर हजुर, निश्चित म होइन, म तपाईँले कोइराला क्याम्प भन्दाखेरि यसरी नभन्नु होइन। म सुन्नुहोस्, मलाई भन्नुहुन्छ नि, म हेर्नुहोस् है, म महामानव बीपी कोइराला हुँदाखेरि हामीलाई गुटसुट थाहा पनि थिएन। हामी बगाइदा महामानव बीपी कोइरालाका सबै भनौँ रिकन्सिलिएसनदेखि आएर 39 सालसम्म म त्यति बेला 36 सालदेखि नेविसंघको केन्द्रीय सदस्य हुँ। चौथो राष्ट्रिय महाधिवेशनको म तयारी समितिको अध्यक्ष थिएँ। त्यो जुन दाङमा हुन सकेन, कुरो बुझ्नु भएन। त्यसपछि स्वर्गारोहण भयो, त्यसपछि त म पार्टी सभापति किसनजीको निकट थिएँ म।
त्यसो भए तपाईँ जो सभापति भयो त्यसको निकट रहने व्यक्ति हो।
होइन होइन, तपाईँले भन्नु हेत्री यो सबै कुरोमा टङ नपर्नुहोस् न, टङ नपर्नुहोस् न। त्यति बेला किसन त्यत्रो गुट गुट हुँदैन थियो। मैले भन्न खोजेँ हामी स्टुडेन्ट फिल्डमा डेमोक्रेसीको लडाइँमा थियौँ। त्यस्तो बेलामा धेरै ग्रुप सुरुप हुँदैन थियो। एउटै कुरो के थियो भने तानाशाही पञ्चायती व्यवस्थालाई ढाल्नका लागि, त्यसलाई समाप्त गर्नका लागि हामी सधैँ प्रतिबद्ध थियौँ, कटिबद्ध थियौँ। धेरै डेमोक्रेसीको लागि धेरै दुःख पाएको मान्छेहरू हामी। त्यस कारण सकेसम्म यो गुट नहोस् भन्ने चाहना छ,
होइन, तपाईँले त शशाङ्क कोइराला, शेखर कोइराला साथ दिएको होइन।
दिएको हो। मैले सुन्नुहोस् न, तपाईँले अघि भन्नुभयो त्यसमा प्रश्न छ त, सभापति शेरबहादुर दाई लड्नुभयो, सभापति रामचन्द्रजी लड्नुभयो, त्यसमा म रामचन्द्र गुटबाट म केन्द्रीय सदस्य लडेकै त हो त। त्यसमा के कुरा गर्नु?
अब सभापति कोइराला परिवारबाट को हुन सक्छ?
सुन्नुहोस् न, हामीलाई के चाहना छ भने सकेसम्म शेरबहादुरजीले चाहिँ सर्वसम्मत गराइदिनु भयो भने अझै राम्रो हुँदैन भने चाहिँ भोलि चाहिँ लड्छन् नि, जो लड्छन् त्यति बेला हुन्छ।
त्यो शेरबहादुर देउवा सर्वसम्म सभापति होस् भन्ने तपाईँको चाहना?
होइन, शेरबहादुर होइन, कोही पनि व्यक्ति, मैले भन्न खोजेँ अहिले संसार अहिले के भन्छ नेपाली राजनीतिमा कता कता राजनीतिदेखि नेपाली जनताको राजनेताहरूदेखि अलिकति विमुख, अलिकति विश्वास हटल हो, त्यो नआओस् भन्ने धाराले मैले भनेको।
वितृष्णा आइसक्यो नेताहरूप्रति, तपाईँहरूप्रति।
र म धेरै हेर्नुहोस् है, म धेरै चाहिँ चलाकी एकदम गर्ने मान्छे पनि होइन, मेरो स्पष्ट छ। मलाई तपाईँले भन्नुभयो नि, म निश्चित रूपमा पछाडि के अरे यो पक्षको यो धारको मान्छे हुँ भन्न तपाईँले मिल्छ। त्यसकारण मेरो चाहिँ भनाइ के छ भनेपछि सकेसम्म पार्टीलाई चाहिँ मिलाउनुपर्छ कि भन्ने मेरो धारणा
त्यसमा तपाईँ शशाङ्कलाई सभापति बनाउने पक्ष हुनुहुन्छ?
होइन। यो होइन होइन, कुरो सुन्नु, शशाङ्कको कुरो मात्रै होइन, शशाङ्क, शेखर, प्रकाश मान सिंह, सिटौलाजी अझ छ नि, सबै मिलेर चाहिँ नि
ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। अर्जुन नरसिंह केसी, राम शर्मा सबै पक्षमा तपाईँ
अहिले पछि एउटा आउँछ नि उनीहरू, सबै आउँदैनन् नि, कोही लड्छन्, त्यो सबै लड्छन्, सब मिल्छन्, त्यो लास्टमा जो हुन्छ त्यसैको म पछि हुनसक्छ नि।
को हो त लास्टमा भन्नुहोस् न।
त्यसो भए शशाङ्क हुन सक्छन्, प्रकाश मान सिंह हुन सक्छन्, शेखर हुन सक्छन्, के भयो त?
त्यसमा शेखर र शशाङ्कको बिचमा सहमति हुन्छ प्रकाश मानलाई बनाउन?
एकदम हुन्छ, एकदम। तपाईँको रामचन्द्रको नाउँ लिनुहोस् न, उहाँको पनि हुनसक्छ। हामी त के चाहन्छौँ त्यति मात्र होइन, आदरणीय नेता हाम्रो सभापति शेरबहादुरजीले सबैलाई मिलाएर चाहिँ लाँदा अझै राम्रो हुन्छ पो भनेको मैले। नेगेटिभ कुरा किन गरिहाल्ने?
होइन, कृष्णप्रसाद सिटौला पनि काङ्ग्रेस सभापति बन्न सक्नुहुन्छ, त्यो सम्भावना छ।
सक्नुहुन्छ, के भयो त, महामन्त्री बनिसक्नु सम्भावना त अब सुन्नुहोस् न, त्यसलाई त्यो डिग्री किन नाप्नु पऱ्यो र? तर उहाँ पनि महामन्त्री भइसक्नु भयो मान्छे, सक्नुहुन्न भन्ने त कहाँ के छ?
अब नेपाली कङ्ग्रेसलाई आजको दिनमा जसरी जनताले हेरिरहेछन्, कङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन, कङ्ग्रेस अत्यन्त कमजोर भयो, त्यो कुरा स्वीकार्नुहुन्छ नि तपाईँ?
सुन्नुहोस्, म तपाईँले भने जसरी म स्वीकार्दैन। कुरो के हुन्छ, नेपाली कङ्ग्रेसको शैली जस्तै अहिले भर्खर गृहमन्त्रीले तपाईँसित इन्टरभ्यू गरेर जानुभयो नि, उहाँको स्टाइल अर्कै थियो जवाब दिने। नेपाली काङ्ग्रेसको शैली के थियो भने चाहिँ प्रतिपक्षको भूमिका तपाईँलाई तोडफोड ढाङडुङ गर्ने थिएन। हाउस पार्लियामेन्टभित्र सबै कुरो हाम्रा चाहिँ सांसदहरूले उठाएकै थिए, चाहे निर्मला हत्याकाण्ड हुन्, चाहे भ्रष्टाचारका काण्ड हुन्, सारा काण्ड हुन्। तर मैले पटक पटक भन्ने गर्छु, नेपाली काङ्ग्रेस एउटा ठुलो षड्यन्त्रमा पर्यो, जसका बावजुद अहिले नेकपा माओवादी एमालेहरू सबै मिलेर जाँदाखेरि हाम्रो चाहिँ नेपाली कङ्ग्रेसको उपस्थिति संसदभित्र 23 जना मात्र पार्लियामेन्टेरियनहरू जितेका थिए, बुझ्नुभयो। अरू गरेर 67 जनाको भएको थिए, पछि अहिले हटेर 61 जना छ। आवाज अलिकति सानो भएको हो, तर सटिक आवाज चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ थियो। त्यसै कारणले अहिले पनि हामी हो जति गर्नु पर्थ्यो प्रतिपक्षको भूमिका यो जति गर्नु पर्थ्यो त्यो अलिकति कम भएकै हो।
त्यसो प्रतिपक्षमा कङ्ग्रेस असफल भयो।
असफल भन्दिनँ म, तपाईँको शब्द त्यही, तपाईँ र मेरो कुरो कहाँ मिलिरहेको छैन भने तपाईँ असफल नभन्नुहोस् न, जति गर्नु पर्थ्यो त्यति भएन कि भन्ने हामी क्याडरलाई पनि छ।
होइन, किन नभन्ने, जनताको कुरा तपाईँले केही गर्न सक्नु भएन, जनता समस्यामा छन्, जनताहरू पीडामा छन्, कङ्ग्रेस चुप लाएर बस्यो,
हजुर पक्कै जनता पीडामा छन्, जनता हरेक दृष्टिकोणले।
महामारीमा परे, सङ्कटै सङ्कटमा छन्।
सुन्नुहोस् न, भयङ्कर यो कोभिडको हेर्नुहोस्, यो सरकार यो गभर्मेन्ट त यति लज्जित हो हेर्नुहोस्, नत्र म त पोजिटिभ सोच्ने मान्छे हो। जस्तै केपी ओली पनि ठुलो चाहिँ यो चाहिँ सङ्घर्षमा लागेको मान्छे, एउटा सोच लोकतान्त्रिक तरिकाले आएको भन्ने सोच राख्थ्यो, तर उहाँको त सबै कुरो नेगेटिभ देखियो कि के नैतिकतै सबभन्दा ठुलो नैतिकता चुक्नुभयो। हेर्नुहोस्, यस्तो सिरियस र उहाँले जिम्मेवारी काम वहन गर्न सक्नुहुन्थ्यो। कोभिडको सिरियस थियो, कोभिड सेकेन्ड फेज आउँछ भन्ने पनि प्रश्न थियो, चाहे डब्लुएचओको विज्ञप्ति भन्नुहोस्, चाहे डक्टरहरूको, चाहे स्वास्थ्य विज्ञहरूको भन्नुहोस्, त्यो तयारी जिरो भयो, जिरो। फर्स्ट गइसकेपछि जिरो भयो, जो कि नेपाली जनताहरू धेरै जनताहरू कोभिडबाट पीडित भए, धेरै के ए क्लास जनता के निम्न जनता, धेरै मान्छेहरू देहावसान भए, मृत्यु भए, मृत्युकामा हजारौँको सङ्ख्यामा गए
होइन, थाहा भयो नि त, पैसाले मात्रै केही हुँदो रहन्छ हाम्रो देशमा, पैसा हुँदा पनि मान्छेलाई बचाउन सकिँदो रहन्छ।
हो। त्यो देख्नुभयो, त्यो कारण के हो त? त्यो कारण केपी ओली चाहिँ केमा रुमिलिनु भयो त? अहिले हेर्नुहोस् त हस्पिटलको विषयमा अहिले गर्नु सटिक के हो त, नियम विधि के हो, यो गर अनि दिनुपर्छ, यो गर दिनुपर्छ भनेर जबरजस्ती ठेल्नु हुँदैन। आफ्नै क्याडरहरूलाई जो यो एउटा नाटक आयो नि, नाटक मञ्चन भयो नि, यो चाहिँ तपाईँले देख्नुभयो, प्राइम मिनिस्टर, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री अनि तपाईँको हाम्रो त्यो उसको आयोगको अध्यक्ष के कृष्ण गिरी भन्ने देख्नुभयो, त्यो आयो नि त बाहिर। त्योभन्दा लज्जास्पद के हुन्छ? हेर्नुहोस् ऋषिजी, जुन तरिकाले यो सरकार नेपाली जनताप्रति जवाबदेही हुनुपर्थ्यो त्यो जिरो न्यून भयो। यहाँमा त गाउँ गाउँमा हेर्नुहोस्
अनि तपाईँहरूले पनि केही गर्न सक्नु भएन, केपी शर्मालाई विस्थापित गर्न सक्नु भएन, गफ मात्रै गर्नुहुन्छ।
के कस्तो विस्थापित, हामी त विस्थापित गर्ने मुडमै थिएनौँ नि, उहाँहरू दुई तिहाईको सरकार थियो। हामीलाई पब्लिकले हामीलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिइसकेपछि हेर्नुहोस्, मलाई चुनाव कसैले हार्छ भन्ने कल्पना पनि गरेको थिएन। म चुनावमा असफल भएँ, मैले आफूलाई सुधार के मेरो कारणले हो कि के हो भन्नेतिर हेर्नुहोस् है, म त पब्लिकली, म त हेर्नुहोस्, म गाउँको गुन्द्रीमा पनि सुत्न सक्ने मान्छे हो, सेभेन स्टार पनि इन्जोय गर्ने मान्छे हो। म जे पनि गर्नु, मैले भने पब्लिकली म चाहिँ एउटा चाहिँ मुलुकमा लोकतन्त्रका लागि, मुलुकमा प्रजातन्त्र ल्याउनका लागि लागेको सिपाही हो, ठुलो मान्छे बन्छु भनेर लागेको थिएन। मुलुकमा चाहिँ पञ्चायत व्यवस्था गइसकेपछि स्वस्थ मतलब लोकतन्त्र आउँछ, लोकतन्त्र आएपछि सबै जनतालाई स्वस्थ प्रतिष्ठा गर्न पाउँछन्, सबै जनता सुखी रहन्छन् भनेर लागेको मान्छे हो हेर्नु है श्रीजी। त्यस कारण म गाउँको पनि म भिज्न सक्छु, सहरमा पनि भिज्न सक्छु, बुझ्नु भएन? त्यही मुताबिक काम गरेको निश्चित रूपमा।
होइन, कङ्ग्रेसका नेताहरूलाई धेरै सेवा सुविधा चाहिन्छ, जनमुखी हुँदैनन्, जनताको लागि केही गर्दैनन्, कार्यकर्ताहरू नेतामुखी हुन्छन्।
अनि कसले गरेको छ त त्यो केही होला, तपाईँ हेर्नुहोस् न को कति मुखी हुन्छ। यो सबभन्दा सिस्टम बिग्रेको समानुपातिकले पनि बिग्रिएको छ क्या, जो समानुपातिक भन्यौँ नि त्यसले चाहिँ अलिकति पार्टीभित्र तपाईँले भने जस्तै केही चाहिँ नि त्रुटि भएको छ, त्यो कुरा म मान्छु ऋषिजी। तर हेर्नुहोस् है, धेरै मान्छे, धेरै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू धेरै दुःखै दुःख पाएका मान्छेहरू धेरै छन्।
त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकारले हाम्रो देशमा निर्वाचन गराउन सक्दैन।
सुन्नुहोस् न, तपाईँ निर्वाचन गराउने प्रश्न कहाँ, तपाईँले केपी शर्मा ओलीले संविधानले नदिएको कुरा पहिला गर्नुभयो, मध्यवादी माग्नुभयो, फाइदा त नेपाली काङ्ग्रेसलाई हुन्थ्यो नि चुनाव भएपछि।
अनि किन नगएको त काङ्ग्रेस चुनावमा?
अहिले निर्वाचन, हामी त लोकतन्त्र संविधानको रक्षाको लागि लागेको होइन भने अहिले निर्वाचन भएपछि कसलाई फाइदा हुन्छ?
अनि किन नगएको निर्वाचन?
हामी सधैँ जनताको माझमा जान तयार छौँ नेपाली काङ्ग्रेस, तर हामी विधिलाई, ओ ऋषिजी ठिक छ, पहिला हामी विधिलाई, कानुनलाई, लोकतन्त्रलाई र जुन गणतन्त्र ल्याएको छौँ त्यसलाई रक्षा गर्ने हो।
जानुहोस् न निर्वाचनमा, जनताको बिचमा जान तयार हुनुहोस्। ताजा जनादेश लिनको लागि प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ, जाउँ सबै मिलेर।
हामीलाई फाइदा हुन्छ काङ्ग्रेसलाई भन्ने बित्तिकै हामी हामफाल हाल्ने होइन। तसर्थ मैले भने, मलाई व्यक्तिगत भन्नुहुन्छ नि, जुन चाहिँ नि केपी ओलीले मित्र माग्नुभयो अथवा मध्यावधि माग्नुभयो, अदालतले कानुनले सिधै व्याख्या गरेर फेल गरिदियो, गरेन गरेन त।
फेरि पनि त प्रधानमन्त्री संसद विघटन गर्नुभएको छ।
अनि त्यो आधा सुन्नुहोस् न, अहिले पनि सुन्नुहोस् न, अहिले झन् लजास्पद उहाँले आफै भन्नुभयो, के भन्नुभयो केपी ओलीजीले, मैले चाहिँ नि अब यो सरकार चाहिँ छोड्छु होइन, यो 76(2) को जो भन्नु उहाँले लिनुभयो, म परीक्षामा जान्छु भन्नुभयो, 93 जनालाई मात्रै सहयोग गर्यो। हेर्नुहोस्, कुनै पनि लाज भएको मान्छे, नैतिकता भएको व्यक्ति भएको त्यति बेला नै रिजाइनेसन दिन्थ्यो। उहाँले अर्को मान्छेले गराउन सक्नुहुन्थ्यो त, आफूले संसदीय दल
प्रधानमन्त्रीसँग त बहुमत छ त अहिले केपी शर्मा ओलीसँग।
केपी शर्मा ओलीसँग त्यस्ता कागजी बहुमत भएर भएन नि त। नेपाली कङ्ग्रेसको शेरबहादुरको नेतृत्वमा सुन्नुहोस् न, शेरबहादुरको नेतृत्वमा 149 त साइन लगाएर गयो, अदालतमा त लाइन लगाएर 140ले चाहिँ लाइन लगाएर लगै लगेन भन्नुहोस् त।
जसपाले समर्थन गरेको छैन महेन्द्र ठाकुरले, तर तपाईँहरूले एमालेका नेतालाई लिएर जान मिल्छ काङ्ग्रेसले?
ए सुन्नु, एमाले होइन, सदनभित्र त पार्लियामेन्टेरियन भयो नि त, ऊ संसद सदस्य
एमालेको वरिष्ठ नेता होइन झलनाथ खनाल, माधव कुमार नेपाल, अनि
हुन्। अनि हामीले लग्यो कि उहाँले चाहिँ यो केपी ओली चाहिँ ले चाहिँ सारा लोकतन्त्र समाप्त पर्यो, हाम्रो पार्टी विध्वंस गर्यो, सारा खतम गर्यो भनेर उहाँहरूले ब्रेक गरेर आउनुभयो।
एमाले फुटाउने तपाईँहरूले होइन, अर्काको पार्टीका सांसदलाई लिएर तपाईँहरूले सरकार बनाउन मिल्छ भने
हेत्तेरी। अनि अल्पमतको सरकारमा हामी चाहिँ 67 जना छौँ भने त आफै हाम्रो नेतृत्व स्वीकार गरेर विरोधी विपक्षी जो आए पनि त साइन गरेर आयो भने त लिन्छौँ नि हामी त लोकतन्त्रवादी हौँ, हामी त डेमोक्रेट हौँ, हाम्रो चाहना त्यो सबै मिलेर सबै मिलाएर जानुपर्छ भन्ने धारणा हो। केपी ओलीको झ्यात्ती यति बढ्यो, हेर्नु, एउटा सेक्टरमा होइन, एउटा सेक्टरमा होइन, हरेक सेक्टरमा, चाहे त्यो आर्थिक घिनामिनाको प्रश्न, भ्रष्टाचारको भोलि नाङ्गो रूप देखिन्छ नि, भ्रष्टाचारको मामलामा शान्ति सुरक्षा के भयो, कहाँ के भयो, कति डनहरू आए के आए देखिरहनु भएको छ नि, कति बदमासी भयो, कति रेप केस भयो, कति मर्डर केस भयो, के भएन, कहीँ के देख्नु भएको छ? र कोभिड जस्तो सेन्सिटिभ चिजमा, इन्टरनेसनली सहयोग गर्ने चिजमा उहाँहरू सिरियसै हुनु भएन। तथापि कुनै पनि पब्लिक, उहाँका कार्यकर्ताहरू पनि दिक्क मानेर यो केपी ओलीलाई जसरी पनि हटाउनु पर्यो भन्ने धारणाले नै हेर्नुहोस्
होइन, कार्यकर्ताले भनेर भयो र तपाईँहरूसँग बहुमत हुनुपर्छ। संसद पुनर्स्थापना भयो भने
ठिक छ। पुनर्स्थापनाका लागि हेत्तेरी बहुमत भने के हो ऋषिजी? 149 जनाले राष्ट्रपतिलाई दिएकै हो, 146 जनाले कोर्टमा हालेकै छौँ, हालेका छैनौँ हाम्रो शेरबाजीको लिडरसिपमा। मलाई आफ्नो व्यक्तिगत भन्नुहुन्छ त म त चुनाव आइरहेको छु, अहिले चुनाव होस् न,
त्यसो भए संसद पुनर्स्थापना हुनु हुँदैन।
होइन होइन संसद पुरा म त विधि र कानुनमा हिँड्ने मान्छे हो नि, मेरो व्यक्तिगत मेरो स्वार्थ होइन, मेरो स्वार्थको कुरामा त्यस्तो हुनसक्थ्यो।
तपाईँ ठ्याक्कै सीधा प्रश्न उत्तर दिनु।
म त विधि कानुनलाई हेरौँ, मेरो जिन्दगी त्यसमा गयो भने त मैले आफ्नो इन्डिभिजुअल उयो त हेर्दिनँ, प्रफिट त हेर्दिनँ, म त नेपाली जनताको, नेपाली जनताले बलिदान गरेर ल्याएको यो लोकतन्त्र, ल्याएको यो गणतन्त्र, त्यसको सुरक्षामा लाग्ने मान्छे हो नि म।
तर कङ्ग्रेसका नेताहरू त व्यक्तिगत स्वार्थमा लाग्छन् नि त, व्यक्तिगत स्वार्थमा लाग्छन्।
हजुर नै अब सबैको बारेमा त म भन्न सक्दिनँ, धेरै नेपाली कङ्ग्रेसका क्याडरहरू इन्डिभिजुअल्समा लाग्दैन। धेरै हेर्नुहोस्, म तपाईँलाई भन्छु, अब धेरै अगाडिको कुराहरू अहिले पनि देख्न सक्नुहुन्छ। हिजो कामेश्वर, कुशेश्वर, राम लक्ष्मण कसरी गएका हुनुहोस्, ओखलढुङ्गाका कति मान्छे चाहिँ के मलाई के को लागि गए, के थियो के, कतिपय मान्छेहरू बौद्धल आएपछि के भन्छ, जसरी गणेश मान्छेले प्राइम मिनिस्टरसिप लिनु भएन, धेरै क्याडर्सहरूले अरू नयाँ आउने चाहिँ पढे लेखेका विद्यार्थीले पाउनु भनेर छोड्नुभयो। धेरै हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र त ठुलो बलिदान, नेपाली कङ्ग्रेस जस्तो पार्टी टिकेकै जेनुन इमान्दार कार्यकर्ता भएपछि
तर कार्यकर्ताप्रति तपाईँहरूको न्याय हुँदैन, नेताहरू सत्तामा पुगिसकेपछि व्यक्तिगत स्वार्थमा लाग्छन् नि त।
त्यो सुन्नु सबै हो, ठिक हो, तपाईँले यो कुरा गरेर ठिकै हो, 100% न्याय त छ, म कहाँ भनिरहेको छु, 100% बदमासी गल्ती हुन्छ, त्रुटि हुन्छन्, कहीँ कहीँ बदमासी पनि हुन्छन्, त्यो त म स्वीकारिरहेको छु। म त हेर्नुहोस् लसपसको कुरा पनि गर्दैन, म स्पष्ट कुरा गर्छु। म
त्यसो संसद पुनर्स्थापना हुँदाखेरि तपाईँहरूलाई आपत्ति छैन, कङ्ग्रेसै खुसी हुन्छ होइन?
होइन, त्यो हुँदै सक्दैन, त्यो असम्भव कुरा नतिर ध्यान।
है, निर्वाचन हुनै सक्दैन भने तपाईँको भनाइ, संसद पुनर्स्थापना हुन्छ भन्ने तपाईँको भनाइ।
मेरो भनाइ के, हामीले त हाम्रो पार्टी सभापतिको लिडरसिपमा हामीले सर्वोच्चमा हाम्रो रिट गरेकै छौँ त। यो चाहिँ हेर्नुहोस्, यो त सेकेन्ड टाइम त यति कुनै तर्कै छैन उहाँको त, यति उहाँले चाहिँ 76को हो, 1 2 3 जो जसरी जानु पर्थ्यो नि त्यो त गएकै छैन त। उहाँले त केपीजीले 153 भन्नुभएको छ नि, त्यो चाहिँ सभापतिलाई साइन गराएर, त्यो त लज्जास्पद हो नि। त्यही त भन्दैछु नि, हामीले एउटा गरिमामय पदमा रहेकी राष्ट्रपतिको बारेमा हेर्नु शिर निहुराउनु पर्ने भएको छ।
तपाईँहरू महाभियोग लगाउन सक्नुहुन्छ राष्ट्रपतिलाई संसद पुनर्स्थापना भएपछि?
अवश्य यो पछि हेर्नुहोस् न, यो पछि उहाँको हरकतमा सुधार भएन भने अवश्य लाग्छ त्यो त।
तपाईँहरू चाहिँ बहुमत महाधिवेशन जस्तो काङ्ग्रेसको गर्न नसकेको बेलामा महाभियोग लगाउन सक्नुहुन्छ?
त्यो लाग्छ। ए तेरे कस्तो तपाईँले काङ्ग्रेसको महाधिवेशन बारेमा मैले भने नि, काङ्ग्रेसको महाधिवेशन टाइममा हुनुपर्छ, कठिन छ, कठिन छ। मैले त्यसै पनि म त्यस्तो मान्छे होइन, कठिन छ। एउटा चाहिँ क्यालेन्डर आएको छ, योभन्दा अगाडि पनि क्यालेन्डर आएको थियो, त्यो क्यालेन्डर भएन, अर्को क्यालेन्डर आयो, बडो गाह्रो छ। अहिले पनि भन्छु मैले त, म त कस्तो मान्छे भने एक वर्ष यो सक्रिय सदस्यता इन टाइम हरेक वर्ष र चुनाव हुने सालमा चाहिँ बाँड्नै हुन्थेन भन्छु मैले। त्यसकारण जो 6 गतेदेखि 20 गतेको टाइम त्यो धेरै ठुलो टाइम होइन, सानो टाइम छ, मलाई छिनोफानो गर्न गाह्रो छ। त्यस्तो अवस्थामा र अहिले हेर्नुहोस् है, धेरै जलस्रोत विज्ञहरूले मौसम भयङ्कर मतलब तपाईँको वर्षा हुन्छ भन्ने कारणले, धेरै कारणले अहिले मैले 100% हुन गाह्रो छ, तर पनि हामीले विकल्पको बाटो पनि सोध्नुपर्छ भन्ने म त भोलि पर्सि कुरो हुँदैछ छ।
पर्सि केन्द्रीय समितिको बैठकमा तपाईँ के कुरा राख्नुहुन्छ त?
मैले अवश्य भन्छु जनतालाई झुकाउन पनि हजुर छ त, जनतालाई झुकाउन पनि पाइँदैन, क्याडर्सहरूलाई पनि झुकाउन पाइँदैन।
नयाँ एजेन्डा छ तपाईँसँग?
हामीले आफ्नो बारेमा सटिक चाहिँ अवलोकन गरौँ। पदाधिकारी मिटिङले चाहिँ एउटा क्यालेन्डर ल्याएको छ, त्यो क्यालेन्डरमा गर्न सक्छौँ सक्दैनौँ भनेर विज्ञ राखेर छलफल गरौँ। हाम्रो सक्रिय सदस्य कुन कुन जिल्लामा हेर्नुहोस्, 2 नम्बर प्रदेशबाट आएको छैन, कतिपय अरू जिल्लाबाट वास्तविक गर्नुपर्छ। हेर्नुहोस् है, मलाई केही छैन, मैले चाहिँ म पार्टीको सिपाही हुँ, लास्टमा पार्टीले जे भन्छ त्यो गर्छु, तर पनि मेरो छलफलको क्रममा मैले आफ्नो कुराहरू, आफ्ना भावनाहरू राख्न सक्छु, म राख्छु। यति सजिलो छैन हेर्नुहोस् है, तर हामीलाई ठुलो बाध्यता छ।
पहिला संसद पुनर्स्थापना हुँदाखेरि तपाईँले सरकार बनाउन सक्नु भएन, वैकल्पिक सरकार अब बनाउन सक्नुहुन्छ?
त्यो संसद पुनर्स्थापना त्यो सरकार बनाउने प्रश्नै थिएन। तपाईँलाई म भन्छु, त्यहाँ प्रश्न के तपाईँले बुझ्नु, मलाई प्रश्न गरेर हुन्छ। त्यो बेला माओइस्टहरू ब्रेक भए, सर्वोच्चको डिसिसन, माओइस्टहरूले समर्थन फिर्ता लिएकै थिएन, छलफल भइरहेको, विरोध छलफल हुन्छ नि ऋषिजी, झ्याप्पै हुँदैन नि सबै, विरोध छलफल हुन्छ।
होइन, 11 गते संसद पुनर्स्थापना हुँदाखेरि तपाईँहरूले त्यो बिचमा किन अविश्वासको प्रस्ताव ल्याउन सक्नु भएन?
11 गते त हुँदैन, 11 गते हुँदैन, 19-20 गतेतिर पुनर्स्थापना हुनसक्छ।
होइन, फेरि कुरा गरेकोमा अहिले जस्तो तपाईँलाई थाहा, पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो होइन, फागुन 11 गते पुनर्स्थापना भयो, तर तपाईँहरूले वैकल्पिक सरकार बनाउन सक्नु भएन।
अहिलेसम्म मलाई लाग्छ अवश्य भयो, त्यो बेला सकेन।
त्यतिखेर तपाईँ चुकेको हो नि, तपाईँहरू कमजोर भएको हो नि, प्रतिपक्षले गर्न नसकेको हो नि जनताको चाहना अनुसार।
हामी त भन्छौँ हामी आँटै गरेन हुन्छ कम हेर्तिर, हामी 67, हामी त 61 जना छौँ। यो ऋषि हामी कमजोर भयो होइन, हामी कमजोर त चुनावको बेला कमजोर भइहाल्यौँ, चुनावमै हामी चाहिँ 67 जना थियौँ त, 67 जना हामीले त 2/3 सरकार चलोस्। तपाईँले अघि भन्नुभयो नि प्रतिपक्ष कमजोर, प्रतिपक्ष कमजोर भएन, रत्नात्मक यस्तोमा सहयोग गर्ने। हेर्नुहोस्, माइल्ड पार्टी हो नेपाली कङ्ग्रेस, डेमोक्रेट पार्टी हो, प्रतिपक्षको म भूमिका पनि अत्यन्त चाहिँ सुझबुझका साथ लिने पार्टी हो। त्यसैले तपाईँले कमजोर भन्नुभयो, कमजोर त कहाँ हो र, होइन?
त्यसो भए जस्तो अहिले 5 जना पूर्व प्रधानमन्त्रीहरूको एउटा संयुक्त वक्तव्य आयो, व्यवस्था सङ्कटमा छ, गणतन्त्र सङ्कटमा छ, संविधान सङ्कटमा छ र विदेशी चलखेल बढ्यो भनेर भन्नुभएको छ,
हजुर, बडो गम्भीर र कुरा गर्नुभयो। सुन्नुहोस् ऋषिजी, म त्यसमा के भन्छु भने सुन्नु न, अब प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको सूचनाका आधारहरू धेरै होलान्, तर त्यो अहिले भेगमा छ। अहिले यो चाहिँ अब मेरो सभापतिले हामीलाई त केही भन्नुभएको छैन, अब मलाई लाग्छ उहाँले चाहिँ केन्द्रीय कार्य समितिमा भन्नुहोला, त्यस कारण त्यसबारे मेरो धेरै टिका टिप्पणी केही पनि छैन। अब त्यहाँ के अब भनौँ न पूर्व प्राइम मिनिस्टरहरूसँग केही, तर यो भेगमा चाहिँ निकाल्न पाइन्न। प्रश्न कुन मुलुक हो भने अब अझै राम्रो हुन्थ्यो। भेगमा छ नि कहिलेकाहीँ नेतृत्वहरू बाई त्यो त जहिले पनि भन्ने गरिरहेको छ कि जहिले पनि आफूहरू पऱ्यो आफूले म्यानेज गर्न नसकेपछि भन्ने चलन पनि छ क्या, चलन पनि छ।
बाह्य शक्तिको चलखेल बढ्यो अरे, भारतीय हस्तक्षेप बढेको नेपाली राजनीतिमा।
अब अहिले त मेरो त अब त्यस्तो सूचना मलाई त मैले भने त मलाई सूचना मलाई त धेरै सूचना पनि कहाँ हुन्छ, म एउटा पूर्व मन्त्री मात्र हो, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य मान्छे।
ठ्याक्कै भन्नुहोस् है तपाईँ,
अब प्रधानमन्त्रीहरूलाई अब धेरै सूचना हुन्छ बाध्यबाट भयो कि भन्ने मात्र मेरो कुरो। तथापि शेरबहादुरजी अलि हाम्रो सभापतिजी माइल्ड अलि सिधा साधै हुन्छ,
सिधा सादा व्यक्ति है शेरबहादुर देउवा,
ठिकै हो, सिधा साधै हो, धेरै धेरै खच्याखुचुवाला टोली होइन।
तर यसपटक त उहाँ प्रचण्ड र माधव कुमार नेपालको कब्जामा पुग्नुभयो नि त फेरि।
कब्जा नभन्नुहोस् न, शब्द तपाईँको त्यस्तै त्यस्तै आउँछ क्या, कहिले कब्जा कहिले के। कब्जा भन्दा पनि एउटा चाहिँ यो अत्यन्त अत्याइस यो सत्तामा चाहिँ यो केपी ओली चाहिँ ले चाहिँ नेपाली जनतालाई धेरै दुःख दिएको, धेरै चाहिँ संविधानदेखि बाहिर बाहिर काम गरेका हुनाले उसलाई हटाउनका लागि सबैलाई चाहिँ उहाँले चाहिँ एक झुन्डमा राख्नुहुन्छ। उहाँको नेतृत्वमा साइन गरे होइन नि, उहाँ कहाँ कब्जामा, उहाँको लिडरसिपमा उहाँले
तर घेराबन्दीमा त कम्युनिस्टहरूको पर्नु भएको छ नि त शेरबहादुर देउवा।
घेरा त्यो कम्युनिस्टै कम्युनिस्ट छ नि त, सानो सानो पार्टी भए पनि कम्युनिस्ट छ नि त, अब के गर्नुहुन्छ, कम्युनिस्टै कम्युनिस्ट छन्। अब के अब तपाईँको के अरे प्रचण्डजी हो माओवादी, अब मलाई भन्नुहुन्छ भने म त ठुलो भिक्टिम हो होइन, तथापि पनि हामी डेमोक्रेट पनि हौँ, हामीले चाहिँ धेरै कुरालाई सुधार पनि गर्न सक्छौँ। त्यस कारण कब्जा नभन्नुहोस्, उहाँको लिडरसिपमा कम्युनिस्टहरू पछि लाग्छ भन्नुहोस् न।
त्यसमा तपाईँहरू चुनावसम्म गठबन्धन गर्नुहुन्छ?
मलाई यो सुन्नुहोस्, अहिले हाम्रो महाधिवेशन हुँदैछ, महाधिवेशन भएपछि नेतृत्व अर्को आउँछ, गठबन्धनको कुरा कतिपय कुरामा त नै कुरा मिल्न पछि गठबन्धनै नभन्नु, कतिपय कुरामा ह्यान्डसेक पनि होला, कतिपय नहोला। अहिले यो कुरो चाहिँ छैन, त्यो छैन। अहिले चाहिँ केवल हाम्रो चाहिँ केपी ओलीजीको जुन ज्याति छ, तानाशाही प्रवृत्ति छ, त्यसलाई अन्त गरेर उहाँलाई हटाउनु चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ
हटाउन सक्नु भएन भने के गर्नुहुन्छ? केपी शर्मा ओली हट्नु भएन, संसद पुनर्स्थापना हुँदाखेरि उहाँसँग बहुमत हुनुभयो, बहुमत छ
हेत्तेरी हामी सर्वोच्चको निर्णयलाई पर्खिन्छौँ। हजुर,
प्रधानमन्त्रीसँग बहुमत छ।
के को बहुमत 93 मात्र होइन भने हेत्तेरी
अहिले त एमाले पुरै उहाँलाई सहयोग गर्ने भनेको छ नि त, माले नेपालहरूले।
गरेपछि त हामी मानिहाल्छौँ नि, गर्नु परेन भने। अहिले हाम्रो चाहिँ हाम्रो भनाइ नै त्यही हो, ठिक ठाउँमा आउनु हो। हाम्रो भनाइ के हो भने 146 जना अथवा 153 जना, एक सौ के अरे 49 जनाले त साइन गरेर दिया हो किन राष्ट्रपतिका दिया हो। र यसमा पनि अघि क्या गृहमन्त्रीले के खच्याएको छ, कागज के के भन्दै हुन्थ्यो, सोझो मान्छे कागज के के हुन्छ छ भने त उहाँ गृहमन्त्री हुन्छ, गरिहाल्नुहोस् न, हेर्नुहोस् न। निर्वाचन आयोगले अब देख्नु न उसको मुद्दा हरेक कुरो मुद्दामा जान लाग्यो। हामी त प्रश्न भन्छौँ, हेर्नुहोस् तपाईँले भने जस्तै उहाँ हामी कसैको पार्टी ब्रेक गरेर पनि लाग्यो, आफै ब्रेक आयो, हामीले गर्न लाग्यो, काङ्ग्रेस लाग्दैन। तर तपाईँले सुन्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् ऋषिजी भनेपछि यो मुलुकमा विधिअनुसार नेपाली जनताको चाहिँ भावना अनुसार चल्नु पऱ्यो क्या। जनतालाई झुक्काउने इलुजनमा पार्ने मात्र काम गर्नु हो केपीजीले। अहिले पनि तपाईँको प्रश्नले के देखिन्छ भने केपी ओलीले अझै खेल खेल्छ है तपाईँहरू भन्नुभएको छ नि, हामी अब धेरै होसियार भइसकेका छौँ।
त्यसो भए दीपकजी, राष्ट्रपतिमाथि तपाईँ महाअभियोगको प्रस्ताव ल्याउनुहुन्छ? अब
राष्ट्रपतिजीले सुधार गर्नु भन्दै ठ्याक्कै त भन्दैछु, राष्ट्रपतिजीमा सुधार आएन भने महाअभियोग अवश्य लाग्छ,
ठ्याक्कै भन्नुहोस् न, कङ्ग्रेसले महाअभियोगको प्रस्ताव ल्याउँछ।
ल्याउँछ। सुध्रेन भने, सुध्रिनु भयो भने त कुरै सक्यो नि, सुधार्न पाइन्छ, सुध्रिनु। उहाँका एक्टिभिटीहरूले के देखाउँछ भनेपछि महाअभियोग लाउनुपर्छ कि भन्ने चाहिँ देखाइरहेको छ।
त्यसो भए जाँदा जाँदा एउटा निष्कर्ष पुग्नु, तपाईँ शशाङ्क कोइरालालाई सभापति बनाएर नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पक्षमा हो?
प्लिज होइन, सुन्नुहोस्, मलाई बडो सुन्नुहोस् है, शशाङ्क कोइरालाको प्रश्न नगर्नुहोस् न, जुन दिन आउला नि त त्यो दिन प्रश्न गर्नुहोस्। म शशाङ्क कोइरालाको निकट हुँला, म बिल्कुल भने शशाङ्क कोइराला शालीन छन्, पढे लेखेको मान्छे छन्।
होइन, तपाईँ र दीपक खड्काको बिचमा एउटा सहमति भएको छ नि त, शशाङ्कलाई सभापति बनाउने,
होइन, तपाईँले कुरा हेर्दाखेरि शशाङ्कलाई सभापति महामन्त्री भएपछि सभापति बनाउनु नबनाउने, महामन्त्री त भइरहनु भएको छ त। तर पनि हामी के भन्छौँ, अहिले त्यसरी नभन्नुहोस् न यार। हरेक कुरो के भने शशाङ्क, शेखर, प्रकाश मान सिंह, रामचन्द्र यी सबै एउटा ठाउँमा आएर मैले आएर शशाङ्क भन्ने अर्को साथीले अर्को भन्ने राम्रो हुँदैन नि त। त्यो त सबै गएर साथीहरूले सबै साथीले जसलाई भन्छन् त्यसलाई मान्ने हो। शशाङ्कलाई भने शशाङ्कलाई मान्ने हो, शेखरलाई भने मान्ने शेखरलाई मान्ने हो। भोलि चाहिँ होइन सर्वसम्मत गरौँ भने सर्वसम्मत गर्न मान्ने हो। हेर्नुहोस्, मलाई व्यक्तिगत भन्नुहुन्छ भने म हिन्दू मान्छे हो, मलाई व्यक्तिगत भन्नु
हिन्दू राष्ट्र पक्षमा हुनुहुन्छ तपाईँ?
होइन। सुन्नुहोस्, म भन्दैछु तपाईँ सुन्नु, पक्षमा त्यो पक्ष र विपक्ष नगर्नुहोस् न।
सिधा प्रश्न उत्तर व्याख्या नगर्नुहोस्।
मैले पार्टीले व्यक्तिगत भन्नुहुन्छ भने इन्डिभिजुअल म हिन्दू राष्ट्र मान्ने मान्छे
त्यसो आगामी महाधिवेशन तपाईँ हिन्दू राष्ट्रको एजेन्डा उठान गर्नुहुन्छ
होइन। सुन्नु, मैले भन्दैछु पार्टीमा त्यसलाई चाहिँ कन्भिन्स गरेर जानु
होइन? पार्टीमा छलफलको विषय बन्छ महाधिवेशनमा,
अब बन्द बनिरहेछ। हाम्रो चाहिँ अब डेमोक्रेटिक पार्टी हो, त्यस कारण चाहिँ मलाई भन्यो नि, म चाहिँ यो सबै यसलाई चाहिँ बुझेरै जाने मान्छे हो। म चाहिँ यो मुलुकमा चाहिँ नि यसो बुझ्दा सबै गर्दाखेरि चाहिँ नि मुलुकको आम हामी डेमोक्रेटहरू आम नेपाली जनताको आवाजलाई पनि बुझ्नुपर्छ क्या। हजुर,
त्यसो जनताको चाहना अनुसार हिन्दू राष्ट्र नेपाल बनाउने।
जनताको चाहना भएपछि त्यसमा मलाई लाग्ने
तर सेकुलर राष्ट्र छ नि नेपाल त, गणतन्त्र छ।
बुझेँ कि तपाईँले हत्या तपाईँले कुन बिन्दुमा मलाई बुझिरहेको छु त। त्यही त सुन्नुहोस् न, हामी त पहिला त हामी चार तारामा चाहिँ धार्मिक स्वतन्त्रताको कुरा गर्थ्यौँ, हो कि होइन भन्नुहोस्? समय परिस्थिति हुन्छ नि, हिन्दू राष्ट्र हामी धार्मिक स्वतन्त्रता भन्दा पनि मुलुकमा त हिन्दू राष्ट्र थियो नि त। अहिले धेरै राष्ट्र मुस्लिम राष्ट्रहरू छन्, क्रिस्चियनिटी भनेर राष्ट्र छन्, जुन चाहिँ नि यहाँ चाहिँ नि अलिकति यो क्रिस्चियनिटीहरूको अथवा चाहिँ उसको बढिया छ भने त्यो कारणले चाहिँ नि यसो हेर्दाखेरि जनताको आवाज हेर्दाखेरि र नेपाललाई हेर्दाखेरि त्यो पनि ठिक हो भन्ने लाग्छ मलाई। मेरो त्यस्तो हो। अब भोलि चाहिँ नि हामी पार्टीभित्र छलफल भएर हिन्दू राष्ट्रतिर जाने कि स्वतन्त्र जाने, यो धर्म त्यो निरपेक्षता त हुँदै हुँदैन, कुरो बुझ्नु भएन। अहिले चाहिँ त्यो भावमा जाने होइन। व्यक्तिगत भन्नुहुन्छ भने म हिन्दू राष्ट्रलाई मान्ने मान्छे हो, एकदम कट्टर कट्टर। यो नक्कलीवाला हिन्दू, दुःख परेवाला हिन्दू भन्ने, अरू बेला हिन्दू नभन्नेवाला होइन म, बिल्कुल कुरो बुझ्नु भएन। तर आम नेपाली जनतालाई तर हिन्दू हुँदा हुँदै पनि अरू साथी अरू धर्मलाई पनि त्यति नै सम्मान गर्नुपर्छ, इज्जत दिनुपर्छ भन्ने टाइपको मान्छे हो।
Thank you so much Deepakji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ऋषिजी, thank you तपाईँलाई पनि। र मुलुक वास्तवमा भयावह अवस्थामा छ। यो मुलुकलाई भयावह अवस्थामा सबै कुराले हामी धेरै यो केपी ओलीको जाति मात्रै होइन कि धेरै विज्ञहरू, धेरै विद्वानहरू सबलाई चाहिँ अझै होस पुऱ्याएर देशमा चल्नुपर्ने अवस्था छ। सत्ताको खेल मात्र होइन, हामी बढ्ता सत्ताको खेल सेलमा पनि बढेका छौँ र अदालतले पनि छिटोभन्दा छिटो डिसिसन गरेर अब अनन्तगत त इलेक्सनै हो, हेर्नुहोस्, अनन्तगत इलेक्सनै हो।
फेरि नयाँ ढङ्गले जानुपर्छ। यो मुलुकको चाहिँ लोकतन्त्रको रक्षा गर्नुपर्छ। आम नेपाली जनताले भनेअनुसार धर्म जानुपर्छ, आम जनताको चाहिँ उसलाई हेर्नुपर्छ। Thank you. तपाईँले मैले।
हस्, नमस्कार।